Hi guys, welcome to my new day, new vlog, day 16. It's been quite tough to continue exercise as well as everything I started. So अब चाहिँ अलिअलि भने पनि ह्याबिट भयो भने जस्तो फिल भएको छ। बिहान उठ्ने बित्तिकै माइन्डसेट हुन्छ कि एक्सर्साइज गर्नुपर्छ र अहिले सक्यो 16 days of बेसार पानी। Cheers. I was just getting ready. मेरो चाहिँ एउटा सानो काम थियो तर काम क्यान्सल भयो होइन। सो आज I'm not going anywhere. आज पनि
के भने आउँदैन मलाई।
छैन। ठिक छ। यस्तो बिजी छ यो मान्छे।
के बिजी?
बिजी त हो नि तिमी। मलाई भेट्न अरे आधी घन्टा, 5 मिनट, 5 मिनट कि आधी घन्टा।
झन्डै एक घन्टा।
हावा झन्डैको कुरा नगर नि, एक्ज्याक्टली कुरा गर।
एक्ज्याक्टली कुरा।
भन त कति घन्टा? 5 मिनट।
5 मिनट केही पनि होइन।
हेर न तिमी गोरो गोरो हुनुको राज के हो रे? हेर न के गरेर हो? मुड फिक्स गरिरहेको छ उसले।
होइन।
म कुन मुडमा पुगेको थिएँ, के काम गर्ने हो भन्ने टेन्सन भइरहेको छ उसलाई होइन? के हो तिमी गोरो हुनुको राज?
म भन्नु हुँदैन, सबैजना गोरो भयो भने काले जस्तो गोरो भयो टेन्सन भन्नु हुँदैन। Top secret. तर मेरो गोरो हुनुको राज हो होला एउटा चाहिँ सिक्रेट हो। फेरि सबैजना तिमीलाई पजल गऱ्यो भने टेन्सन हुन्छ,
किन नि
गोरो हुँदो रहेछ भनेर।
मलाई फोन गरेर गोरो हुन्छ त?
फोन गरेर भेट्नु खोज्यो भने मलाई भन्नुहोस् न, what is the reason, what is the अरे
ला टेन्सन। औ के गर्ने?
ल मलाई कस्तो टेन्सन हो। ऊ होइन गोरो हुनुको कारण होइन, म आफै हो, म आफै हो, म गोरो हुनुको कारण म आफै हो।
कतिचोटि भनेको?
नपत्याए मलाई सोध्नु।
आउन भने बेसी खाऊ न, खाऊ न, त्यो झरिसक्यो। कस्तो यो लास्ट हो क्या, खानु केही हुँदैन। तिमी नर्मल जसरी खान्छौ त्यसरी खाऊ न, किन आत्तिएको? तिमी लास्टै माया लाग्दो गरी खान्छौ कि?
यो भिजेको हो त्यो।
खानेमा छैन, मलाई खुवाइदिने नि गर्छ। अरू खाऊ पुग्यो। चियर्स। मेरो यो लास्ट चिया हो क्या, त्यही भएर खिच्या हो मैले। आज म चिया खान छोडिदिन्छु, चिया खानभन्दा पनि चिनी खान छोडिदिन्छु। आज मलाई बसिरहेको थिएँ अघि भेट्न आधी घन्टा आएको भनेर त्यो पनि देखिहाल्यो। अनि कहाँ गयो? अनि हतार हतार आएर फेरि अब तिमी दुब्लाऊ भनेर भन्यो होइन। त्यही भएर म चिनी खान छोडिदिन्छु। कस्तो माया लाग्दो खाएको।
तिमीलाई मात्रै माया लाग्यो, मैले खाने
त्यो धेरै हुन्छ मलाई। पुग्यो है। यो बिस्किटै होइन क्या तिमीले खाने, अर्को बिस्किट खान्छ। यो त ठुलो छ, कसरी हाल्ने म भन्छ। अर्को बेर बनाउँछु भिडियो। अहिलेलाई यति।
दाल के थियो?
अहिलेलाई यति।
डायलग त्यत्रो बिस्कुट खाने बेला
भन न एकचोटि, एकचोटि भन न प्लिज, प्लिज भन न, भन न। मेरो भोलिदेखि चिया पकाएर खुवाउँदिनँ फेरि म।
बिर्स्यो।
अँ, मैले यस्तै हो, यो काम नगरिकन खान पाउँदैन, के अरे ए चिया हल्लाउनु पाउँदैन। त्यस्तो भनेको थियो। भन न कस्तो, भन न एकचोटि त्यो डाइलग।
खै के के भनेको थियो अब
अब नयाँ रिक्रिएट गर नि त।
खानु मन त लाउँछ नि,
नयाँ नि रिक्रिएट गर न, कस्तो मजाले भनेको थियो। अलि सिधा बसेर आउँछ किन नआउने, फिल्ममा गर न ल, फिल्ममा
आउँदैन त्यो अर्कै थियो, आउँदैन कि अहिले आउँदैन।
हुन्छ गर हुन्छ। पार्लेजी बिस्किट ल्याइदिउँ, पार्लेजी बिस्किट ल्याइदिउँ, त्यो खाएर आउँछ कि।
के पो भयो, कसरी खै चिया लाउनु पाउँदैन अरे।
काम नगरे त चिया पकाउनु पाउँदैन। म त के रहेछ चिया पकाउनु भने म त चपाएर निल्ने पो रहेछ। मैले नबुझिरहेको थिएँ क्या पहिला सुरु चाहिँ, अनि पछि बुद्धि लगाएँ आफै, ए चिया पकाउनु भने त कहानी हो।
चिया लगाएको मोमो चाउमिन त खानु मन लाउँछ नि के गर्नु, मोमो चाउमिन त खानु मन लाउँछ नि के गर्नु, चाउमिन बनाउने 10 मिनट लाउने, त्यसको सट्टा बरु ट्याक्क बिस्कुट एक पुरिया बिस्कुट लिएर एक गिलास चिया टक्क लिएपछि चोप्दै खाँदै गर्ने, टाइम नै बस्ने, गएर बारी बोक्नु पऱ्यो नि त।
ओ ल ल
फेरि अब यहाँ खाजा खाएर बसौँला, उता बारी छुट्यो भने बेलुका फेरि चिया बनाउनु पाइन्न।
ए भनेको थियो।
यसो दिनमा दुई चार मिनट जोयाएर पनि बेलुका यति यति मासु लिएर गयो भने बुढी नै खुसी हुन्छ। त्यही त नि, ल म गएँ ल।
बाई।
हर्के रे खान्छु म त, यति पनि खान्छु, यति पनि चुप लगाएर बस्छु, ज्यानै छ त काम गर्न पाइन्छ भनेर। हर्के त बिहान घरबाट भात खाएर आएपछि नखान्छ चिया, न चाय खान्छ, न बिस्किट खान्छ, बारी बोक्या। त्यही भएर त हर्केले महिनाको 4500 कमाउँछ त। आफू त बरु 3000 कमाउने, खाना चाहिँ खानुपर्छ, पेट भर्ने गरी खानुपर्छ भनेर। ल।
अरू नि खानुहुन्छ बिस्किट दिउँ, अरू नि बिस्किट दिउँ। अनुहार के सेम टु सेम बनाएर फेरि यस्तो छ पारा। यही हो, यही। हाई गाइज, मैले चाहिँ बिर्सेछु भिडियो अपलोड गर्नको लागि। सो यो बिहान हेर्दै हुनुहुन्छ होला, जतिजनाले पनि हेर्नुहुन्छ होइन। अनि आज चाहिँ एउटा गुड न्युज पनि थियो, के हो भन्ने चाहिँ बिस्तारै हामी भन्दै नै जान्छौँ, तर भोलिबाट चाहिँ एभ्रिथिङ is gonna change. अनि त्यही भएर चाहिँ भिडियो खुसी खुसीमा नै हाल्नै बिर्सेछु मैले। सो के हो कसरी हो थाहा पाउनुहुन्छ, भोलिबाट के हुन्छ त्यो पनि थाहा पाउनुहुन्छ। भोलिको भिडियो चाहिँ अपलोड गर्छु, यो पनि गर्छु, अर्को पनि गर्छु। आज नै रमाइलो भयो, मैले डाइट पनि फलो गरेँ, सबै चिज एकदमै पर्फेक्टली गएको थियो, nothing is wrong. So thank you guys, keep watching. अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। आजसम्म जसले गर्नुभएको छ उहाँहरूलाई thank you so much. धेरै त गएको छैन तर पनि वान डे स्योर जान्छ भन्ने होपमा चाहिँ मैले भिडियो बनाइराखेको, नथिङ मच होइन। यही हो, मैले जे जे गरेँ त्यो चाहिँ मेमोरी पनि होस्, अब अरूहरूले हेर्नुहुन्छ भने त्यो पनि हेर्नुहोस् भनेर चाहिँ मैले अपलोड गरेको हो है त।